नगर्नु पाप कर्म भुल्नुहुन्न स्वधर्म, नगर्नु पाप कर्म भुल्नुहुन्न स्वधर्म।
जय हो।
नगर्नु पाप कर्म भुल्नुहुन्न स्वधर्म, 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 नगर्नु पाप कर्म भुल्नुहुन्न स्वधर्म। हे भगवान, नगर्नु पाप कर्म भुल्नुहुन्न स्वधर्म, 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 स्वधर्म हरे।
बाबा आमा उपर कहिले गर्नुहुन्न छल, बाबा आमा उपर कहिले गर्नुहुन्न छल, भोग्नु पर्छ जस्तो गर्यो त्यस्तै कर्म फल, भुल्नुहुन्न स्वधर्म। नगर्नु पाप कर्म भुल्नुहुन्न स्वधर्म,
नगर्नु पाप कर्म भुल्नुहुन्न स्वधर्म, नगर्नु पाप कर्म भुल्नुहुन्न स्वधर्म, नगर्नु पाप कर्म भुल्नुहुन्न स्वधर्म, नगर्नु पाप कर्म भुल्नुहुन्न स्वधर्म, नगर्नु पाप कर्म भुल्नुहुन्न स्वधर्म।
हरि बोल।
नगर्नु पाप कर्म भुल्नुहुन्न स्वधर्म, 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 स्वधर्म हरे।
जीवलो आनन्द गन्ध भगवानको यज्ञ पुरुष भगवानको आजको आनन्दको देवी माता दुर्गा भवानीको त्यसै गरेर व्यासजीले जन्मेजयलाई भन्न बताउन लाउनु भयो, बाबु यो दिव्य ज्ञान तिमीले सुन, मायाको प्रबलता यस्तो हुन्छ है, छैन भन्दा भन्दै सबै छ, छ भन्ने पनि केही पनि छैन, यो मायाको जात त्यस्तो।
जय हो, जय हो, जय जय हो, जय हो।
माया भनेको के त भन्दा सम्बन्ध, नाता, त्यसै गरेर इष्ट, जे छ जसो छ संसार यो मायै मायाले बटारेको है। घामलाई के हुन्छ त भन्दा यी कसको माया हुन्छ, यी रुखहरू छन् छैनन्, घाम नलाइदियो भने यिनी रुख कहाँबाट बाँच्ने, यिनी रुख बाँचेन भने हामी कहाँबाट बाँच्ने फेरि, हँ होइन? हामीले त ए जेठानी देउरानी, जेठाजु देउरानी अर्थात् जेठाजु बुहारी, बा आमा, छोरा छोरी, छोरी ज्वाइँ, यही मात्रै त माया सम्बन्ध परिवार भनेका छौँ त। प्राकृतिक परिवार छ क्या हाम्रो, यो हाम्रो पारिवारिक यो नाता सम्बन्ध गोत्रको परिवार भन्दा नि प्राकृतिक परिवार, जुन बिना बाँच्नै सकिन्न, यिनी बिना त बाँच्न सकिन्छ बरु। अहिले त फेरि घर परिवारको नाता भन्दा बित्तिकै शत्रुभन्दा बढी भएको छ नि सबै, होइन? अर्कालाई भए सबै संसार, घरभित्रकालाई अह दुई पैसा ऋण पनि पत्याउँदैन आफन्तले। जब प्रगति गरेको छ भने तिमी मेरो नाता पर्छ भन्दै नजिक नजिक आउँछ, जब केही छैन अप्ठ्यारो छ बरा मैले सपोर्ट गर्नुपर्छ, मैले माया गर्नुपर्छ, सद्भावमा रमाउनुपर्छ, उसको को छ र म बाहेक, मैले उसलाई सहारा दिनुपर्छ, उसको सहारा म हो, मेरो सहारा ऊ हो भन्ने भाव अहम मानवतामा छैन। यही मानवले गरे जस्तै गरेर न घरको नजिकको वृक्षहरूले अक्सिजन दिएनन् भने के हुन्छ? वृक्ष सानो सानो भए पनि यहाँ पो ल ठुल्ठुला रुखहरू भए, डोल्पा त्यसै गरेर माथि मुस्ताङ ठुल्ठुला ठाउँमा है, त्यो हिमाली भेगमा पनि रुख नभएको ठाउँमा पनि के गर्छन्, साना रुखले बरा बिस्तारै बिस्तारै यति चिसोबाट, त्यो चिसोबाट पानीबाट बल्ल बल्ल आफू बाँचेर अरूलाई अक्सिजन छोडिदिइराखेका छन्।
लेक लाग्ने भन्छन् नि, त्यो भएर अक्सिजनको कमी भएर। त्यो भएको हुनाले के गर्नुहुन्छ त भन्दा प्रकृतिसँग यसरी मिलेको छ, प्राकृतिक परिवार छ हाम्रो, हामीले त्यो परिवारसँग पनि के गर्नुपर्छ त भन्दा मितव्ययिता हुनुपर्दछ। मायाको प्रबलता छ बाबु। त्यस कारणले के प्रकारको बताउँदै जानुभयो त भन्दा जन्मेजयलाई भन्नुभएको छ। राजउवाच, व्यासजीले भन्न लाउनुभयो। जबकनमा जन्मेजयले सोधेका थिए, के सोधे त जन्मेजयले? जन्मेजयले एउटै कथन सोधे, विस्मितोस्मि महाभाग श्रुताख्यान महामते संसारो यम पापरूप कथम मुच्येत बन्धनात्। यो संसारको पापबाट कसम मुच्येत भनेको छुटकारा पाइन्छ। हे महामती, यो संसार पापको मूर्त रूप हो, यसको बन्धनबाट छुट्ने कसरी? कसरी होला छुट्ने अन्धकारबाट? जब घनमा लाइट हुन्छ अँध्यालो बल्ल बाटो देखिन्छ। लाइट भनेको ज्ञान हो। ज्ञानले गर्दा अज्ञानलाई जसै गरेर उज्यालोमा अन्धकारलाई उज्यालोमा परिणत गरेको हुन्छ। ज्ञानले पनि त्यसै गरेर के गर्छ त भन्दा हाम्रो मनभित्रको अँध्यारोलाई उज्यालो बनाउने गर्दछ। गर्भे प्रविश्य बालस्य हननं दारुणं किल सेवा मिश्रेण मातुश्च कृत्वा शपथमद्धितम्। कश्यप मुनिका सन्तान के गर्नुभयो त भन्दा इन्द्रले पापकर्म गरेका थिए। इन्द्रले कसले गरेका थिए त भन्दा पापकर्म गरे। तब कुनै मनुष्यले पाप गर्न किन सक्दैन र? इन्द्रले, देवताका राजा इन्द्रले सम्बन्ध पाप कर्म गरे भने मान्छेले किन नगर्ला? झन् गृहस्थले कसले नगर्ला? अहिले पाप नगरेको होला छ त कोही? गुरु गोविन्द पनि पापै गरिरहेछन् सबैले, जसले पनि गरेका छन्। नजानेर गरेको पाप चाहिँ व्रतले, तपले, ध्यानले, जपले शान्त हुँदै जाने हो। जानी जानी गरेको पाप छ भने चाहिँ त्यो केसैले पनि शान्त हुँदैन है। त्यो भएको हुनाले पाप कर्म कसले गर्दैन, नजानी नजानी भएको पाप क्षम्यता पनि हुन्छ। इन्द्रले पनि पाप गरेको हुनाले सबैले पाप गर्छन्, म त पापै गरेको छैन भन्ने कोही पनि छैन। बरु पहिले पहिलेका हाम्रा पुर्खाहरू बरा बाटोमा हिँड्दा पनि कतैभन्दा कमिलो मर्छ कि, झिँगा फट्याङ्ग्रा केही मर्छ कि भनेर टेकिन्छ भनेर बढार्दै हिँड्थे बरा बाटो, बाटो बढार्दै हिँड्थे। पछाडि त्यसलाई के भने त भन्दा व्याख्या गर्नेहरूले ओहो पुर्खाले बाटो बढारेका अर्थात् कसेर लगाउँदै हिँडेका, त्यो किरा फट्याङ्ग्रा मर्छ भनेर होइन, माथिको आगो तल सल्किन्न भनेर हो भने फेरि उल्टो बात बुद्धि लगाए है। त्यो पनि हो हुन त, दुइटै काम भयो भएन। किरा फट्याङ्ग्रा तल हिँडेको छ भने त्यसलाई कुल्चिँदैन, कुल्चियो भने त्यो मर्छ, त्यसको पाप आफूलाई लाग्छ। कसैको हत्या गरेको नजानी नजानी पनि सकभर हत्या नहोस् भनेर फेरि बाटोमा बढार्दै गइसके पछाडि माथिबाट वनमा आगो लाग्दै आएको छ भने बाटो बढारेपछि बाटोबाट उतापट्टि आगो गएन भने बच्छ तल्लो वन। त्यसरी पनि अहिलेका सानसाना गाडी हिँड्ने जस्ता त मान्छे हिँड्ने गोरेटा बाटा थियो ऊ बेला, होइन त बा? जान जान माथि यहाँ यताबाट होलेरीतिरका बाटा, यहाँबाट घोराई जाने बाटो, मुर्कुटी जाने बाटो, घोराईबाट मुर्कुटी, मुर्कुटीबाट उहाँ पर प्युठान, पैदलै हिँड्थे नि त मान्छे, आनन्दले हिँड्ने भरि 8 घन्टा 10 घन्टा हिँडेर पुगिन्थ्यो, आनन्दले हिँडे। हिँड्ने मान्छे भेटिन्थ्यो बाटोमा दौतरी आनन्दले, एउटाले पोको लिएर आयो, अर्कोले सँगै खायो हिँड्यो। तिमीले के ल्याएको छौ घरबाट, खै के ल्याइदिएछन् र हेरौँ त नि भन्यो। कसैले खिर पकाएर लिएर आएको छ, कसैले रोटी पकाएको छ, बाटोमा गयो दौतरी मिल्यो। त्यस कारणले त्यसै गरेर अद्भुत शपथ लिएर अर्थात् के गर्नुभयो त भन्दा कसो गर्नुभयो भन्दा बच्चालाई मार्छु भनेर लागि पर्नुभयो इन्द्रले पनि। कसरी मार्नुभयो त भन्दा आमाले तपस्या गर्न लाउनु भएको दितिले है। यो के गर्नुभयो त भन्दा ब्रह्माण्ड अत्यन्तै आश्चर्यचकित रहेछ। लौ न मेरो ऋषि, मेरो पतिदेव, अब मैले इन्द्रलाई मार्ने के गर्छु त भन्दा इन्द्रलाई मार्ने पुत्र जन्माउँछु भनेर लागेकी थिइन्। को त भन्दा दिति। कालान्तरमा इन्द्रले गएर त्यही दितिको गर्भबाट जन्मन लागेका बच्चाहरूको लागि आमाको सेवा गर्नको लागि तत्काल गएर आमालाई माया गर्न थाले, आमालाई सम्मान गर्न लाउनुभयो। कालान्तरमा गएर इन्द्रले पनि छल गर्नुभएको, आफ्नी आमाको गर्भभित्र भएको सन्तानलाई वध गर्नुभएको। एउटा बच्चाले जस्तै गरेर आमाले के भनेकी थिइन् त भन्दा व्रत बस्छु मैले, यदि विपायो व्रत बस्यौ भने चाहिँ एउटा सन्तान जन्मनेछ, त्यो सन्तान अत्यन्तै बलशाली हुनेछ। तिमी व्रतका नियम पालना गर्न यदि टुट्यौ भने, यदि छुट्यौ भने चाहिँ यो नियम पालना गरिनौ, एउटा पनि घटी गर्यौ भने चाहिँ विघ्न हुन सक्छ है भन्दा हुन्छ, नगरिकन बस्छु। के थियो त भन्दा एउटै विघ्न गरिछन्। बेलुका खाना खाएर जुठो चौको गरेर सकिसकेपछि चिसै खुट्टा बिस्तारामा गइछन्। खुट्टा उभाउने बेलासम्म बस्नु अरे है, खाली खुट्टा नधोएर बिस्तारामा जानु भएन, खुट्टा धोएर जानु पर्यो, खुट्टा उभाउन जाने बस्नु पर्यो। साह्रै दिनभरि गलेकी छु भनेर चिसै खुट्टासँग बिस्तारामा गएकी। त्यही बेलामा आमाको गर्भभित्र प्रवेश गरेर इन्द्रले त्यो सन्तानहरू आमाको बच्चा पेटभित्रैबाट एउटालाई सातवटा, सातवटालाई फेरि 49वटा टुक्रा बनाउनु भयो। गर्भका बच्चाहरूले भने दाजु हामीलाई नमार्नुहोस्, हामी पनि को हौँ त भन्दा तपाईँकै को हौँ, तपाईँकै सन्तान हौँ। दितिबाट दैत्य, अदितिबाट देवता है। अदितिका देवता इन्द्र, देवताका राजा इन्द्र भए। अब दैत्य जन्मेर मलाई मार्छ भनेर पहिलेका नै इन्द्र गइहाले। त्यो भएको हुनाले इन्द्रले गरेको कर्म नकारात्मक छ भने ट्याक्कै इन्द्रले समातिहाल्छन् है। अरू त अरू तपाईँले जब गरेको पनि इन्द्रले लिएर जान्छ, चोरेर लिएर जान्छन्। ल कसरी लाँदा हुन्? 49 वायुसँगै आफू एउटा वायु बनेर धरतीमा अवतरण भएका थिए आमाको गर्भबाट। लौ बाबु 49वटा वायु बनेर जाऊ। अब वायु नपुग्ने कहाँ छ खै? हावा नपुग्ने कहाँ छ? हावा नपुगेको ठाउँमा कोही छ? छ त कोही? कोही छैन। हो, त्यस कारणले मानवले गरेका कर्म, सत्कर्म असत्कर्म सबै कर्मको फल के हुन्छ त वायुले पत्ता लगाएको हुन्छ। वायु भनेको हामीलाई हेरदेख गर्नको लागि इन्द्रले खटाएको वायु 49वटा वायु। जब कुकर्म गरिन्छ, पाप कर्म गरिन्छ, त्यसले अति दुःख दिन्छ, अति चिन्ता दिन्छ, चिन्तै चिन्तामा व्याप्त बनाउँछ हामीलाई वायुले। वायुले कहाँबाट अब जप गरेको कसले देख्छ? आँखा कसैको छ? तैपनि चोरेर लिएर जान्छन् भनेर बाठा भएर बाहुनहरूले यसो झोली मालाभित्र हालेर जप गर्छन्, गर्दैनन्? यो त इन्द्रले देख्दैन, मैले कुन माला जप गरेको छु भन्ने थाहा हुँदैन भनेर वायुले पनि पत्तो नपाओस् है, इन्द्रले थाहा नपाउन्, इन्द्रले चोरेर नलैजाउन् भनेर जप लुकाएर गर्नुपर्छ, देखाएर गर्नुहुन्न, मुख चलाएर गर्नुहुन्न, मनमनै गर्नुपर्छ भने त्यो हो। मुख चलाइयो भने कसले के गर्यो कसो गर्यो हर देख्ने बेला पो थाहा पाउने हो। होइन भने चुप्प लाग्छ भने मनभित्र कसले के जपिया छ के थाहा, हाम्रो मनको कुरो इन्द्रलाई पनि के थाहा है। त्यो भएको हुनाले जप गर्ने विधि पनि के गर्नु त भन्दा मौनम, मौनले जप गर्नु। समय बित्दै गयो, कालान्तरमा गएर व्यासजीले कसलाई त भन्दा बताउँदै हुनुहुन्छ दिव्य ज्ञान जन्मेजयलाई। के बताउनु भयो त भन्दा चिन्ता नगर्नुहोस्, म बताउँछु हजुरलाई। अथ किं बहुनोक्तेन संसारेऽस्मिन् नृपोत्तमः धर्मात्मा द्रोहबुद्धिस्तु कश्चिद् भवति कर्हिचिद्। हे नृपोत्तम, हे नृपमा उत्तम को त भन्दा जन्मेजय। सुन्नुहोस्, अब धेरै भनेर के फाइदा भएर यो संसारमा कहीँ बिरलै यस्ता कुनै पनि धर्मात्मा पुरुषहरू हुन्छन् जो द्रोहभावबाट पनि रहित छन्। यो चर अचर सम्पूर्ण संसार राग द्वेषबाट पनि ओतप्रोत छ। हे राजेन्द्र, सत्ययुगमा पनि यो संसार यस्तै थियो। तब कलीबाट दूषित भएको यस मनुष्य अर्थात् यो समाजको बारेमा मैले के भनौँ, मैले भन्नु केही पनि छैन। यो संसार त के छ त भन्दा असारे संसारे विषय कुल सङ्घा कुलधिय, असार रूपी संसार विचित्रको छ। यसलाई त कसैले न त परिवर्तन गर्न सक्छ न त सिकाउन सक्छ। त्यसै गरेर के गर्नुभयो त भन्दा व्यासजीले जन्मेजयलाई दिव्य उपदेश दिनुभयो, जस अन्तर्गत नरनारायणको तपस्याबाट चिन्तित भइरहेका इन्द्र उहाँहरूको कहाँ जानुभयो। मोहिनी माया देखाइसके पछाडि जानुभयो। कामदेव वसन्त र अप्सराहरूलाई बाबा के गर्ने कसो गर्ने होला, अब दैत्यले मलाई मार्ने भयो भनेर इन्द्रले आपद परिसके पछाडि आफ्ना पार्षदलाई पठाएर बचाऊ है बाबा, मलाई बचाऊ जाऊ भनेर पठाउनु भयो। पहिलेका नमा अप्सराहरूलाई पठाउनु भयो, अप्सरा जाऊ त बचाऊ। राम्रा राम्रा सुन्दरी नारीहरूले गएर विचलित बनाउँछन् कि कालान्तरमा गएर त्यो पनि हुन सकेन। अब कामदेवको नजिकमा जानुभयो, हे कामदेव जाऊ भनेर नरनारायणको समीपमा गएर वसन्त ऋतुको सृष्टि गर्न लाउनुभयो। जब वसन्त ऋतुको सृष्टि हुनेछ त्यो बेलामा नवपालुका पलाउनेछन्। हामीले वसन्त भन्ने कविता पढ्नु पर्थ्यो 9-10 हो, नवपालुवा पलाउँछ भनेर। वसन्तको बेलामा उराठ लाग्दो समयमा पनि बल्ल पालुवा पलाएका हुन्छन्, नयाँ नयाँ पात फेरिन्छन्। त्यसरी उर्वशीको उत्पत्ति, यति राम्रै उर्वशीको उत्पत्ति गर्नुभयो। अप्सराहरूले के गर्नुभयो त भन्दा हे प्रभु नारायणलाई भन्नुभयो, हामीलाई हजुरले स्वीकार नगर्नुहोस् है, यदि हजुरले स्वीकार गर्नुभयो भने अनर्थ हुनेछ। हामीलाई स्वीकार नगर्नुहोस्, इन्द्रले पठाएका हुन्, हजुरले स्वीकार नगर्नुहोस् भनेको हुनाले अस्वीकार गर्नको निम्ति प्रार्थना गर्न थाले नारायणलाई।
किनकि हजुर त हाम्रो परम पूज्य हुनुहुन्छ। यदि हजुरले हामीलाई स्त्रीको रूपमा स्वीकार गर्नुभयो भने चाहिँ भक्त र गुरुबीचको सम्बन्धको रूपमा हामीले अनर्थ बुझ्नेछौँ, यो राम्रो हुने छैन भनेर अप्सराहरूले नारायण भगवानलाई बताउनु भयो। नारायणको मनमा चिन्ता उत्पन्न हुन पुग्यो। उहाँलाई यसो सम्झाउन थाल्नुभयो, अहङ्कारका कारणले गर्दा प्रहलादसँग भएको युद्ध, हे बाबा त्यसो नगर्नुहोस् है, अहङ्कारले गर्दा आफ्नो युद्ध आफ्नै क्षय गर्छ, अहङ्कारले आफूलाई खान्छ, आफैलाई खाने हो, आफैलाई डराउने हो। मै हुँ भने त सकिहालेँ नि त, होइन? संसारमा म कोही पनि होइन भन्नुपर्छ। मेरो त के नै छ र संसार, खोइ त नि खै, काम गरेको छु, दिनभरि मेहनत गरेको छु, अब बेलुका सुतेकै छ, खाइएकै छ, अब के नै रहेछ र, जे तै हो। अब धरतीमा आएको अर्कैले लिएर आएको, लाने अर्कैले हो, जन्मायो एउटो, बोकेर लान्छ अर्कोले, डढाउँछ अर्कोले, है। त्यो रहेछ चाहिँ के ब्रह्माण्ड केही पनि रहेनछ। एउटा रुख कुहिएर सडेर गएर मलिलो माटो छोड्छ, आफू मरे पनि मलिलो माटो छोड्छ, घरमा लगेर मान्छेले लिप्छन्, पोत्छन्, धमिरोले खान्छ। म पनि मरिसके पछाडि खोलामा बगाउँछन्, कालान्तरमा गएर यदि मासुको चोटो बचेछ भने माछाले खाला, होइन भने चाहिँ त्यो खरानी बनाएर बगाउँछन्। अन्तिममा खोलामै गएर जाम्ला, कहिले खेतमा जाम्ला, कतै जाउँला, म पनि खरानी माटै बन्ने हो, केही पनि छैन भन्ने भए बुझ्नु। अहङ्कारले के हुन्छ त भन्दा आफैलाई हानि गर्छ। किनकि उदाहरण बताउनु भयो, कसलाई हानि गरेको थियो अहङ्कारले भन्दा हिरण्यकशिपुलाई हानि गरेको थियो। अहङ्कारको कारणले हिरण्यकशिपुलाई हानि गर्यो, हिरण्यकशिपुको वध होइन, चराचर जगत मेरै हो भनेर त्याग गरेको हिरण्यकशिपुको वध नृसिंह अवतारले गर्नुभयो। कालान्तरमा राज्य पाएका प्रहलाद पनि दैत्य कुलका थिए। जे भने कुल भने त कुल हो, पिपलको जरो पिपलै हुन्छ। हेर्नुहोस्, तिते गिठो रोपेर मिठो गिठो कहाँबाट फल्ला, देख्दा त गिठो जस्तै देखिन्छ नि त, है। गोल काँक्री र काँक्री देख्दा उस्तै हुन्छ नि त, गोल काँक्री खाँदा तितो हुन्छ, अर्को मिठो हुन्छ, हो त्यस्तै। त्यसै गरेर के गर्नुभयो, त्यसै गरेर सोध्दै सोध्दै जानुभयो है। ओहो, हजुरले बताएको त ठिक हो कि क्या हो, यो त पक्कै पनि राम्रै होला, सुन्दरै होला हजुरले भनेको। तर के छ त भन्दा अब तपाईँले यदि हामीलाई वर्णन गर्नुभयो भने चाहिँ अहङ्कारले तपाईँलाई नै हानि गर्न सक्छ है, यसो नगर्नुहोस्, यसो गर्नु हुँदैन भनेर भन्नुभयो। यसो नगर्नुहोस्, यो गर्न मिल्दैन, अहङ्कारले आफैलाई हानि हुन्छ। त्यति राम्रा भगवानका भक्त प्रहलाद ज्ञानै ज्ञानले भरिपूर्ण भए तापनि हिरण्यकशिपुलाई आफ्नो पितालाई वध गर्नको निम्ति नरनारायण भगवान नृसिंहलाई धरतीमा अवतरण गराउन सक्ने प्रहलाद कालान्तरमा गएर आफ्नै हानिले, आफ्नै क्षयले गर्दा, आफ्नै अहमताले गर्दा के हुनु परेको थियो त भन्दा युद्धमा जानु परेको थियो। त्यस्तो ज्ञानी भएर पनि युद्धमा जानुपर्ने। सबैले भनेका थिए, के भनेका थिए त भन्दा युद्ध नगर्नुहोस्, युद्ध नगर्नुहोस्। होइन, यदि मैले सत्कर्म गरेको छु भने मैले युद्ध गरेर भए तापनि के गर्नुपर्छ त भन्दा राज्य त मेरो लिनुपर्छ। जब सिट पायो, आसन पायो, पद पायो, मर्यादामा रहन जानेन भने चाहिँ त्यसले आफैलाई हानि गर्ने हो। प्रहलादको कथा सुनाउन थाल्नुभयो। प्रहलादको कथा, प्रहलादको अति सुन्दर कथा सुनाउन थाल्नुभयो। प्रहलाद नाम गरेका पुत्र व्यासले जन्मेजयलाई सुनाउनु भएको। अति धर्मात्मी प्रहलाद, बाउ चाहिँ राक्षस, आमा कयादु देव भगवानकी भक्त। आमा कयादुको कारणले गर्दा, आमाको प्रधानताको कारणले गर्दा भक्त प्रहलाद बन्न पुगे। बाउ दुष्ट हुँदा पनि छोरो महाविद्वान। बाउ चाहिँले मार्छु भनेर लागि परेको, अरू कसैलाई कसैलाई मार्न लगाए, छोरोलाई कसैले मार्न नसकिसकेपछि तँलाई कसले बचाएको छ हे भन है छोरा भन्दा, यदि मैले त चराचर जगतमा भगवान नारायणभन्दा अर्को कोही पनि देखेको छैन भनेको छोरोले कोही पनि देखेको छैन। किन भन्दा जसले विष्णु थले विष्णु, विष्णु पर्वतमस्तके ज्वालामाला कुले विष्णु, सर्व विष्णुमयम जगत है। तै पनि त्यति मात्र होइन, उही हो, उहाँले मलाई बचाउनु भएको छ, मेरो त चराचर जगतमा उहाँभन्दा अर्को कोही पनि छैन, पिताजी हजुरले पनि मलाई वध गर्न सक्नुहुन्न भन्दा पख तँलाई मैले मार्छु। आफैले जन्माएको छोरो आफै मार्नको लागि तयार भएको हिरण्यकशिपुलाई वध गरेर भक्त प्रहलादको रक्षा गर्नुभएको। कालान्तरमा गएर के गर्नुभयो, भक्त प्रहलाद तपस्या गरेर भक्त प्रहलादको ध्यानको कारणले, भक्त भएको कारणले गर्दा नारायण आफै अंश लिएर आउनुभयो।
अति क्रोधित हुनुभएको नारायणलाई, नृसिंह रूपमा आउनुभएको नारायणलाई शान्त बनाउनको लागि ब्रह्मा विष्णु महेश्वरले कसैले पनि नसकिसके पछाडि, कालान्तरमा आफ्नै भक्तले जसको कारणले गर्दा क्रोध आएको उसैले नै शान्त दिलाउन सक्छ भनेको हुनाले उनै कसले शान्ति गराउनु भयो त भन्दा प्रहलाद गएर नारायण भगवानलाई शान्त गराउनु भएको यो गाथा छ, अत्यन्तै सुन्दर गाथा। मैले हजुरबाट यो पनि सुनेको छु, जसमा के त भन्दा परीक्षित पुत्र राजा इति पृष्ठस्तदा विप्रो राज्ञा परीक्षिते न वै उवाच विस्तरास्त सर्वं व्यास सत्यवती सुत। सत्यवतीका सुत के गर्नुभयो त भन्दा व्यासजीले विस्तारपूर्वक सारा वृत्तान्त बताउन थाल्नुभयो। यो त के छ त भन्दा च्यवन ऋषि पाताल लोकमा जानुभएको छ। कारण के त भन्दा त्यही हो, राग दोषले गर्दा, अहमताले गर्दा। मैले भनेको अहङ्कारले आफूले खान्छ। कहिले कहिले बाटोमा ढुङ्गाले ठेस लाग्यो, तैँले मलाई ठेस लगाउने भनेर त्यो ढुङ्गालाई ठोक्न लाग्यो भने के हुन्छ? आफ्नै हात दुख्ने हो, लात्तीले हाने लात्ती दुख्ने हो, त्यसलाई के हुन्छ? आफैलाई दुख्यो दुखेन हो, त्यही हो। अहङ्कार अभिमानले आफैलाई हानि गर्छ। सत्कर्म सद्भावले के गर्छ त भन्दा अरूलाई प्रभावित गर्छ, आफूलाई सत्य ज्ञानको पारङ्गत बनाउँछ। एकपटकको खण्डमा एउटा दिव्य गाथा बताउनु भयो। भृगु ऋषिका पुत्र हुनुहुन्थ्यो महातपस्वी च्यवन ऋषि। नर्मदामा स्नान गर्न जानुभएको, त्यही नजिकै व्याहृतीश्वर नाम गरेको तीर्थमा पुगेर त्यहाँ रेवा नाम गरेको महानदीलाई तीर्थ अर्थात् तीर्थमा पुगेर महानदीलाई देखिसके पछाडि उहाँ यसो पौडन थाल्नुभयो। च्यवन ऋषि नदीमा पौडन लाउनु भएको रहेछ। पौडन लागेको बेलामा मुनिलाई के गर्यो त भन्दा अलि पर अलि पर अलि पर पौडिराखेको बेलामा एउटा भयङ्कर एकदम विषधर सर्पले समात्यो च्यवन ऋषिलाई। भृगु ऋषिका पुत्र च्यवन ऋषिलाई सर्पले समात्यो नदीमा नुहाउन लागेको बेलामा। जसै गएर गोहीले हात्तीलाई समातेको थियो थिएन गजेन्द्रलाई, भागवत त ठाउँ ठाउँमा सुनिन्छ होला नि त, हो त्यस्तै यहाँ च्यवन ऋषिलाई विषै विषय भरिएको सर्पले च्याप खुट्टो काट्न थाल्यो। ए मलाई यसो किन गरिस् भनेर भगवान् नारायणको नाम लिने बेलामा नारायणको नाम लिएर के गर्नुभयो त भन्दा च्यवन ऋषिले ध्यान गरिरहनु भएको थियो। त्यो विषय विष भरिएको सर्प विष मर्यो, सर्पको विष मर्यो। कोही कोही सर्पको के लाग्दैन त भन्दा पानी सर्पको विष लाग्दैन भन्छन् नि कसैले, सुन्नु गर्नुभयो कसैले भन्छन् खै, अब अरू सर्प पनि पानीमा जान्छन् होला, यद्यपि पानीमा हिँड्ने सर्पको सबैको विष नलाग्ने होइन होला, कोही कोही निश्चित सर्पहरू हुन्छन् होला जसको विष लाग्दैन, मान्छेलाई लाग्दैन होला, तर सर्प भइसकेपछि विष त अपरिहार्य हुन्छ नै उसको। तत्पश्चात कालान्तरमा गएर के गर्नुभयो त भन्दा अलि पर जाने बेलामा ध्यान गरिरहनु भएको थियो आनन्दताको साथमा नदीमा गएर स्नान गर्न लागेको बेलामा सर्पले डस्यो, लिएर गयो पाताल लोकमा लिएर गयो, सर्पले तान्दै तान्दै तल तल लिएर गयो। अन्तिममा गएर भगवान् नारायणको ध्यान गर्नुभएको, भगवानको ध्यान गरेको हुनाले गर्दा उसको विष मर्न पुग्यो र उसले डस्न सक्ने भएन, उसले डस्नै सक्ने भएन। चचार नागकन्या पूजितो मुनिसत्तमः। हेर्नु त, नागकन्या भनेको नागिनीहरूले पनि पूजितो मुनिसत्तमः। च्यवन ऋषिलाई पूजन गर्न थाले। ओहो ऋषि धन्य धन्य, हाम्रो महाराजले हजुरलाई कतै गल्ती गर्नुभयो कि हजुरको जय जयकार होस् भनेर धन्य धन्य। विशेषाप्यथ नागानाम ध्यानवानम महत्वपुरम। पाताल लोकमा गएर विचरण गर्न थाल्नुभयो। त्यो नगरमा पनि आउने जाने गर्न लाउनुभयो। एकपटकको खण्डमा कदाचित भृगुपुत्रम तम विचरन्तं पुरोत्तमे ददर्श दैत्यराजोऽसौ प्रह्लादो धर्मवत्सलः। एकपटक ती अत्यन्तै अत्यन्तै के गरेका थिए त भन्दा धर्मानुरागी दैत्यराज प्रहलादले आफ्नो श्रेष्ठपुरीमा के गर्नुभएको त विचरण गरिरहेको बेलामा भृगुको पुत्र कसलाई देख्नुभएछ त भन्दा च्यवनलाई देख्नुभयो। कसले? प्रहलादले। हिरण्यकशिपुस्य पुत्र प्रहलाद, दैत्य कुलका हुन् प्रहलाद पनि है हो। उनको पूजा गर्नुभयो, सत्कार गर्नुभयो, धन्य ओहो च्यवन ऋषि जय जय होस्, हजुरको सत्कार हजुरको पूजन गर्न पाउनु पनि मेरो सौभाग्य, जन्म जन्मको कृपाले गर्दा हजुरको पूजन गर्नको लागि सुअवसर प्राप्त हुन्छ, सुअवसर प्राप्त हुन्छ, मलाई त्यही अवसर प्राप्त भएको छ।
तर यो पाताल लोकमा तपाईको आगमन कसरी भयो मलाई बताउनुहोस्। पाताल लोकमा आगमन कसरी भयो पाताल लोकमा, यो मलाई बताउनुहोस् त भनेको खण्डमा। हे द्विज श्रेष्ठ, हे ब्राह्मणहरूमा पनि श्रेष्ठ, हजुरले मलाई यति बताउनुहोस्, दैत्यहरूप्रति द्वेष राख्ने इन्द्रले मेरो राज्यको विषयमा जानकारीका लागि पनि तपाईलाई यहाँ पठाएका हुन् कि कतै होइन भने तपाईँ यहाँ कसरी आउनुभयो भनेर यसो प्रहलादले सोध्न थाल्नुभयो। त्यतिकै बेलामा च्यवन ऋषिले भन्न लाउनुभयो, ओहो प्रहलादजी, हजुरले यस्तो भन्नु पर्दैन, ठिकै छ, म हजुरलाई भन्छु। प्रहलाद दैत्यकुलका थिए भने इन्द्र चाहिँ देवताका राजा भइहाले। अब च्यवनले भन्न थाल्नुभयो कि मे मगवता राजन यदहं प्रेषितं पुनः दूतकार्यं प्रकुर्वाण प्राप्त वाग्वान नगरे तव। हे बाबा, हे राजन, हे प्रहलाद, इन्द्रसँग मेरो के प्रयोजन छ र के सम्बन्ध छ र? म त योगी हुँ, म त ऋषि हुँ, म ध्यान गर्छु, आराधना गर्छु, सन्ध्या गर्छु, व्रत गर्छु, पूजन गर्छु, मलाई कुनै पनि द्वेष भाव पनि छैन, आवश्यकता पनि छैन, त्यस्तो केही पनि छैन। किन उनले मलाई यहाँ पठाउन् र म उनको दूतको कार्य गर्दै तपाईँको नगरमा घुम्दै किन आउँ? होइन, म त्यसरी आएको होइन, हजुरले जे बुझ्नुभयो त्यसमा तथ्यता र सत्यता छैन है, चिन्ता नगर्नुहोस्। तर म कसरी आएको हुँ त भन्दा नदीमा गएर स्नान गर्दै थिएँ, सर्पले मलाई डसेको, डस्न लागेको, नारायणको नाम लिएको, नारायणको नाम लिँदै जाँदा सर्पको विष मरेको, उसले मलाई डस्न पुगेको, कालान्तरमा गएर नागिनहरूले मलाई लिँदै लिँदै यता आएका। कालान्तरमा मेरो सौभाग्य यो रहेछ, यो मेरो जीवनमा यो लेखेको रहेछ, यो लोकमा आएर हजुरको दर्शन पाउन लेखेको रहेछ भनेर प्रहलादको उपरमा भन्न लाउनुभयो। तत्पश्चात प्रहलादले भन्नुहुन्छ, पृथिव्यां कानि तीर्थानि पुण्यानि मुनिसत्तम पाताले च तथा काशे तानिनो वद विस्तरात। पृथ्वी, पाताल र आकाशमा कुन कुन पवित्र छन् तिनको सम्बन्धमा मलाई विस्तारपूर्वक बताउनुहोस् है भनेर। अब ऋषि आएका बेलामा ज्ञान लिनु पर्यो, जोसँग जे छ त्यही लिने हो है। धनीले धन दिएर धर्म गर्ने हो, मनीले मन दिएर है, शरीर बलवान हुनेले शारीरिक सहयोग गरेर धर्म गर्ने हो। त्यसै गरेर अरू भने ज्ञान हुनेले ज्ञान दिएर के गर्ने, धर्म गर्ने हो। त्यति बताइसके पछाडि च्यवनले भन्न थाल्नुभयो, मनोवाक्य यशुद्धानां राजं तीर्थं पदे पदे तथा मलिन चिन्तानां गङ्गा कीकटाधिका। मन वचन तथा कर्मले शुद्ध प्राणीहरूका लागि पद पदमा तीर्थ छ बाबा। यो ठाउँ त कुन पवित्र भन्ने होइन, अपवित्र कोही पनि छैन। ल, यस्तो आनन्दको कथा हेर्नुहोस् त, ब्रह्माण्डमा अपवित्र केही पनि छैन। मैले भने होइन, च्यवन ऋषिले आज कसलाई भन्नुभएको, प्रहलाद भनेको कुरो व्यासजीले जन्मेजयलाई बताउनु भएको, त्यही कथा सुतजीले शौनकादि ऋषिहरूको उपरमा बताउनु भएको। संसारमा अपवित्र कोही पनि छैन, अपवित्र कोही छ भने त्यो तपाईँ हो, ल आफै हो अपवित्र। संसारमा नरक भनेको तपाईँ हो, स्वर्ग भनेको तपाईँ हो, देवता भनेको तपाईँ हो, राक्षस भनेको तपाईँ हो, जे छ ब्रह्माण्डमा जे जे सुन्नुभएको छ सबैको अधिकारी पनि तपाईँ हो, हीनता पनि तपाईँ हो, फोहोर पनि तपाईँ हो, शुद्ध पनि तपाईँ हो। अनुहार हेर्नु, दिनमै दिनदिनै मुख धोयो, चिटिक्क पऱ्यो, कति राम्रो सुन्दर अनुहार। अनुहार छ भनेर भएन, मलमूत्र पेटभित्र हेऱ्यो, यसो शरीरले यसो ताछेर हेर्ने भने त यहाँ आजी भरिएको छ, यता सिगान भरेको, उता खगान भरेको छ, मलमूत्र दिशा ए सबै कति छ कति छ। के राम्रो भन्ने हो शरीरलाई खै। एकैछिन यसो छाला खोलिदिनुपर्छ, चोरोले पारी गिद्धले कुकुरले स्यालले खोज्दै खोज्दै आउँछ, कहाँबाट हामी शुद्ध भइयो खै। तैपनि शरीरभित्रको शुद्धि भनेको के हो त भन्नुहुन्छ भन्दा पानी खाइसके पछाडि शारीरिकभित्र शुद्धि, नुहाइसकेपछि बाहिर शुद्धि, सतचिन्तन पछाडि मन शुद्धि है, आत्मा शुद्धि, त्यसै गरेर जब गरिसके पछाडि ध्यान शुद्धि, शुद्ध ध्यान भइहाल्छ। त्यसै गरेर सुन्दरताको साथमा व्याख्या गर्दै जानु। दिव्यताले बताउँदै जानुभयो। त्यति गरिसके पछाडि यही गङ्गा, यही नदीहरू तसन्तर्गत यो अपवित्र भन्ने केही पनि छैन। यदि मनको शुद्धि पापहरित भयो भने चाहिँ त्यसका लागि सबै तीर्थ पवित्र हुने गर्दछन्, सबै गङ्गा महागङ्गा हुने गर्दछन्। गया जानु, काशी जानु, कहाँ कहाँ गइयो गइयो होला नि त। यहाँ नजिकैका तीर्थ गइया छैन होला। यहाँबाट कता जान हो ए आमा, कता जान, महाकाली जानुभयो छैन। कहाँ जानुभयो त भन्दा कर्णाली जानुभयो छैन, देवघाट जानुभयो, त्रिशुली जानुभयो, बुढी गण्डकी जानुभयो, त्यसै गरेर कहाँ जानुभयो छैन, आमा अयोध्या जानुभयो भन्दा त अँ गएँ भन्छन् होला सबैले। अर्का पल्ली पर जानु पऱ्यो भने त फेरि त्यही है। यहीँबाट बगेर गएका पानी मलमूत्र सिगान बेरियो खकार सबैले फोहोर फोहोर हुँदै गएका छन्, त्यहाँ गएर आएपछि पवित्र अरे। यहीँ घर नजिकको खोलामा गएर नुहाउन सक्नु छैन। यो त हिमालबाट बगेका, हिमालबाट पहाडमा पानी रसा।